हामी एउटा विषयको बारेमा जान्नेछौँ। परमेश्वरले तपाईँको लागि कस्तो जोडी राख्नुभएको छ? परमेश्वरले तपाईँको लागि कस्तो जोडी राख्नुभएको छ? यो प्रश्न चाहिँ हरेक युथहरूको जीवनमा आउँछ अनि आज त्यो प्रश्नको उत्तर हामी परमेश्वरको वचनद्वारा खोज्नेछौँ। Okay, it is not in God's hand but it is in your hand. तपाईँले कस्तो जोडी पाउनुहुन्छ त्यो चाहिँ परमेश्वरको हातमा छैन, त्यो चाहिँ तपाईँको हातमा छ। कसरी त? ल हेरौँ है, उत्पत्तिको 2:22मा हेरौँ, जेनेसिस 2:22। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। के लेखेछ? जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। यहाँ चाहिँ हामी के हेर्न सक्छौँ भन्दाखेरि आदमलाई एउटा जोडीको आवश्यकता हुन्छ है, अनि प्रभुले खोज्नुहुन्छ, कहीँ पनि पाउनुहुन्न। त्यसपछि के गर्नुहुन्छ भन्दाखेरि आदमको करङबाट एउटा स्त्रीलाई बनाएर आदम कहाँ ल्याउनुहुन्छ। परमेश्वरले आदमको करङबाट किन बनाउनु भयो? किन अर्कोको करङबाट बनाउनु भएन? किनभने आदमलाई जोडी चाहिएको थियो नि त। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँलाई जोडी चाहिएको छ, यदि तपाईँ केटी हुनुहुन्छ तपाईँलाई केटा चाहिएको छ, यदि तपाईँ केटा हुनुहुन्छ हजुरलाई केटी चाहिएको छ भने प्रभुले तपाईँको करङबाट त्यो निकाल्नुहुन्छ। यसको मतलब के हो त? That's mean परमेश्वरले तपाईँको लागि जोडी तपाईँकै करङबाट निकाल्नुहुन्छ। अब हब्बा कस्तो भयो त निस्किँदाखेरि? हब्बा आदम जस्तै भयो, किनभने हब्बालाई आदमको करङबाट निकालेको थियो। हब्बा कस्तो भयो? आदम जस्तो भयो। हब्बा हेर्दाखेरि कस्तो थियो? आदम जस्तो थियो, किन भन्दाखेरि हब्बालाई आदमको करङबाट निकालेर बनाउनु भएको थियो। तपाईँलाई कस्तो जोडी चाहिएको छ? आफ्नो करङलाई त्यस्तै बनाउनुहोस्। तपाईँलाई कस्तो जोडी चाहिएको छ? तपाईँ कस्तो चाहनुहुन्छ? तपाईँको फ्युचर वाइफ या हस्बेन्ड कस्तो भएको? के तपाईँ चाहनुहुन्छ उहाँ सेवक भएको? तपाईँले आफ्नो लोकल चर्चमा सेवा गर्नुहोस्। के तपाईँको हस्बेन्ड तपाईँ चाहनुहुन्छ टिचर भएको? तपाईँ पनि टिचिङ गर्नुहोस्। के तपाईँको हस्बेन्ड चाहनुहुन्छ तपाईँ उहाँले दिनमा प्रभुलाई समय दिएको? तपाईँ नै दिनुहोस्। तपाईँ कस्तो चाहनुहुन्छ तपाईँको हस्बेन्ड या त वाइफ भएको? आफ्नो करङलाई त्यस्तै बनाउनुहोस्, किनभने प्रभुले आदमको करङबाट हब्बालाई बनाउनु भयो। यसको मतलब हब्बा कस्तो थियो? आदम जस्तै थियो। परमेश्वरले तपाईँलाई त्यस्तै वाइफ दिनुहुन्छ, त्यस्तै हस्बेन्ड दिनुहुन्छ जस्तो तपाईँ हुनुहुन्छ। अब कतिचोटि हामी चाहिँ के गर्छौँ भने हामीलाई यस्तो वाइफ चाहिन्छ, यस्तो हस्बेन्ड चाहिन्छ होइन, जो प्रभुमा अगाडि बढेको होस्, सेवा गरेको होस् होइन, बिजनेस गरेको होस्। तर हामी चाहिँ अल्छी हुन्छौँ। हामी चाहन्छौँ हाम्रो फ्युचर वाइफ, फ्युचर हस्बेन्ड चाहिँ पुरा इमान्दार भएको होस्। यदि तपाईँ चाहनुहुन्छ भने इमान्दार भएको, तपाईँ इमान्दार हुनु पऱ्यो। यदि तपाईँ चाहनुहुन्छ तपाईँको हस्बेन्ड सेवक भएको, तपाईँको वाइफ सेवक भएको, तपाईँ पनि सेवक बन्नुपर्छ। के तपाईँ चाहनुहुन्छ तपाईँको हस्बेन्डले बिहान बिहान जहिले पनि मर्निङ वाक गएको, तपाईँ नै जानुहोस्। के तपाईँ चाहनुहुन्छ तपाईँको हस्बेन्ड या वाइफले अरूको आदर गरेको, तपाईँ नै गर्नुहोस्। के चाहनुहुन्छ तपाईँ तपाईँको वाइफ या हस्बेन्ड भएको, आफ्नो करम पनि त्यस्तै बनाउनु पऱ्यो। अब तपाईँको मनमा लाग्ला त्यस्तो कहाँ हुन्छ र, किनभने मेरो साथीहरू जो नराम्रो छ उनीहरूको त राम्रो वाइफ छ, राम्रो हस्बेन्ड छ। त्यो चाहिँ मेथड हो, प्रिन्सिपल होइन। प्रभुको वचन चाहिँ प्रिन्सिपल हो, ल हो। जस्तै एउटा ग्राभिटी एउटा ल हो। ग्राभिटी चाहिँ जहाँ पनि सेम हुन्छ। तपाईँ अमेरिका गयो भने पनि त्यो ग्राभिटीको ल त्यहाँ पनि सेम हुन्छ, अनि नेपालमा नि सेम छ, तर मेथड चाहिँ सेम हुँदैन। अनि प्रभुको वचन चाहिँ एउटा ल हो, एउटा प्रिन्सिपल हो। अनि यदि तपाईँको प्रभुको वचनलाई तपाईँले पालन गर्नुभयो भने तपाईँले 100% उत्तर पाउनुहुन्छ। तर तपाईँले अरूको मेथडलाई ए त्यसको त भयो, मेथडले काम नगर्न सक्छ। जुन अरूको लागि भयो त्यो मेरो लागि नहुन सक्छ। जस्तो त्यो अन्धो मान्छेले पानीमा गएपछि मुख धोएपछि निको भयो, अब म त्यो पानीमा मुख धोएपछि म निको हुन्छ होला? हुँदिनँ, किनभने त्यो मेथड थियो। तर प्रभुको वचन चाहिँ प्रिन्सिपल हो। यहाँ प्रभुको वचन के लेखेछ? प्रभुले आदमको करङबाट हब्बालाई बनाउनु भयो। अनि हब्बा कस्तो थियो? आदम जस्तो। तपाईँ कस्तो चाहनुहुन्छ तपाईँको वाइफ कस्तो भए, तपाईँको हस्बेन्ड कस्तो भए? आफ्नो करङलाई त्यस्तै बनाउनु पर्यो। त्यो बन्नुहोस् जे तपाईँ आफ्नो जोडी भएको चाहनुहुन्छ, त्यो गर्नुहोस् जे तपाईँको जोडीले गरेको चाहनुहुन्छ। म तपाईँलाई आज होमवर्क दिन चाहन्छु एउटा। आज एउटा पेपर लिनुहोस् अनि त्यहाँ तपाईँलाई फ्युचरमा चाहिएको वाइफको, हस्बेन्डको त्यहाँ सबै क्यारेक्टर लेख्नुहोस्। त्यो यस्तो हुनुपर्छ, उहाँले यस्तो गरेको हुनुपर्छ, उहाँ यस्तो सेवक हुनुपर्छ, सबै लेख्नुहोस् होइन। अब तपाईँ कस्तो चाहनुहुन्छ तपाईँको पार्टनर भएको, त्यो सबै लेख्नुहोस्। अनि त्यो तपाईँले दिनदिनै प्रभुको अगाडि सब्मिट गर्नुहोस्, प्रभु मलाई यस्तो चाहिएको छ। किनभने प्रभुले चाहिँ हामीलाई सोध्नुहुन्छ। जब एउटा कमन सेन्स युज गरौँ त, एउटा अन्धो प्रभुको अगाडि आउनुभयो, प्रभुले भन्नुभयो तिमीलाई के चाहिएको छ, म के गरौँ। अब यस्तो कमन सेन्सलाई प्रभु तपाईँले देख्नु भएन, अन्धोलाई के चाहिएको हुन्छ? तर प्रभुले सोध्नुभयो, किनभने प्रभु चाहनुहुन्थ्यो त्यसको मुखबाट सुन्नु। अनि आज प्रभुले पनि हामीलाई भन्नुहुन्छ तँलाई कस्तो चाहिएको छ, तँलाई कस्तो छोरा, तँलाई कस्तो छोरी चाहिएको छ। अनि म तपाईँलाई भन्छु, तपाईँले त्यो एउटा लिस्ट बनाउनुहोस् अनि दिनदिनै त्यो प्रभुको अगाडि सब्मिट गर्नुहोस् अनि आफू पनि त्यस्तै जीवन जिउने कोसिस गर्नुहोस्। अब आफू चाहिँ चाहने होइन, हस्बेन्ड बिहान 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 प्रार्थना गरेको तर आफू चाहिँ नगर्ने। आदमको करङ जस्तै थियो हब्बा, त्यस्तै निस्क्यो। ए तपाईँ चाहनुहुन्छ तपाईँको हस्बेन्ड जस्तो भएको, तपाईँको वाइफ जस्तो भएको, आफू पनि त्यस्तै जीवन जिउनुहोस्। अनि यो चाहिँ हजुरको लागि एउटा होमवर्क हो। अनि त्यसपछि जेनेसिस 2:21-22, उत्पत्ति 2:22 यसरी लेखेको छ, एउटी स्त्री बनाउनु भई मानिसका ल्याउनु भयो। परमेश्वरले चाहिँ स्त्री बनाएपछि मान्छेको अगाडि राख्नुभयो। परमेश्वरले आदमको घाँटी समातेर ल अब यो तेरो बुढी हो, तैँले जीवनभरि योसँग इच्छा लागे नि नलागे नि काट्नै पर्छ भन्नुभयो। प्रभुले बनाएर आदमको अगाडि राख्नुभयो। अनि आदमले के भन्यो थाहा? ओ म्यान, आदमले चुज गर्यो। प्रभुको काम हो तपाईँको अगाडि ल्याउने, तपाईँको काम हो चुज गर्ने। कतिले चाहिँ म्यारिजलाई एउटा लोटरीको हिसाबले लिन्छ, यदि वान मिस गेम फिनिस, यदि मैले प्रभुले दिनुभएको केटा या केटीलाई मिस गरेँ भने अब म जिन्दगीभर सिङ्गल हो। नो, म्यारिज चाहिँ एउटा लोटरी होइन, म्यारिज चाहिँ प्रभुले ठहराउनु भएको एउटा कभिनेन्ट हो, एउटा दामी ल हो। अनि यदि तपाईँको एउटा इङ्गेजमेन्ट टुट्यो अरे, तपाईँको सायद विवाह हुन लाग्थ्यो होला, के के भयो भएन होला, don't get discourage. प्रभुले तपाईँको निम्ति अझै उत्तम राख्नुभएको छ। यहाँ के लेखेछ? प्रभुले आदमको अगाडि स्त्रीलाई ल्याउनु भयो। यो चाहिँ लोटरी होइन है, एउटा मिस भयो भने जिन्दगी भएर अब ल म सिङ्गल बस्नुपर्छ। यो चाहिँ प्रभुले दिनुभएको, त प्रभुले ल्याउनुहुन्छ, हामीले चाहिँ चुज गर्ने हो। प्रभुले चाहिँ जबरजस्ती आदमलाई अराउनु भएन, तर आदमले त्यसलाई एक्सेप्ट गर्यो। ल ओके, कोरिन्थी 7:39, कोरिन्थी 7:39 यसो लेखेको छ, पति बाचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छ, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ। यहाँ के लेखेको छ? इच्छा गरेको। प्रभुले चाहिँ भन्नु भएन कि ल इच्छा नगरेको तैँले जबरजस्ती गर्नै पर्छ, ल अब मेरो इच्छा हो भन्नु भएन। प्रभुले भन्नुभयो तँलाई इच्छा गरेको। तर प्रभुले त्यहाँ एउटा नियम पनि लाग्नुभयो, त्यो चाहिँ प्रभुकै जन हुनुपर्छ। इङ्ग्लिसमा लेखेको छ इन the lord, त्यो चाहिँ प्रभुमा हुनुपर्छ। अनि एउटा कुरा भनिदिउँ, तपाईँले प्रभुमा भएको जसलाई पनि बिहे गर्नु पाउनुहुन्छ, जसलाई पनि, तर be careful because what you sow so shall you reap. तपाईँले जे छर्नुहुन्छ तपाईँले त्यही कटनी गर्नुपर्छ। अब because not all Christian are in Christ, किनभने सबै क्रिस्चियन क्राइस्टमा छैन। अनि तपाईँले त्यस्तो व्यक्तिसँग विवाह गर्नुहोस् जसको र तपाईँको आत्मिक लेभल म्याच हुन्छ। अब तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले प्रभुलाई समय दिनुहुन्छ, वचन पढ्नुहुन्छ होइन, प्रभुको सेवा गर्नुहुन्छ, तर तपाईँले त्यस्तो वाइफ या त्यस्तो केटासँग विवाह गर्नुभयो जो भर्खरै भर्खरै विश्वासी के हुन्छ? तपाईँको लाइफ मेस हुन्छ। किनभने तपाईँ चाहनुहुन्छ प्रभुमा अगाडि बढ्ने, उनीहरू they are fleshy, किनभने उनीहरूले सिकेको छैन। त्यो एकदम केयरफुल हुनुपर्छ। तपाईँको र तपाईँको फ्युचरको वाइफ या हस्बेन्डको एउटा चाहिँ हुनुपर्छ, त्यो चाहिँ स्पिरिचुअल लेभल म्याच हुनुपर्छ। म्याच नभए पनि मैले गर्न सक्छ, तर तपाईँले जे रोप्नुहुन्छ त्यही कटनी गर्नुपर्छ, किनभने विवाह एकचोटि मात्रै हुन्छ। कति पास्टरहरूले, सेवा गर्ने पास्टरहरूले भर्खरैको केटीहरूलाई जो भर्खरै प्रभुमा थियो उनीहरूसँग विवाह गरेर जब विवाह भयो उनीहरूको लाइफ नै मेसअप भयो। किनभने उनीहरू सेवक थिए, तर उनीहरूले भर्खरैको होइन, अब आफू चाहन्छ अब बिदा छ प्रोग्राममा जान, क्रिस्चियन प्रोग्राममा प्रार्थना सभामा, तर ऊ चाहन्छ फिल्म हेर्न जाउँ। अब वाइ के भन्छ अरे, बुढा चाहन्छ फास्टिङ बसौँ, प्रेयर गरौँ, अनि बुढी भन्छ होइन आज बर्गर पिज्जा खाऊँ। तपाईँको र तपाईँको फ्युचर पार्टनरको स्पिरिचुअल लेभल चाहिँ म्याच हुनुपर्छ। आमेन। ओके, अनि last verse, don't forget the homework. मैले तपाईँलाई जुन होमवर्क अघि दिएँ त्यो चाहिँ अबे गर्नुहोस्। धन्यवाद।